अहिले यहीँ गऱ्यो भने पनि देखिन्छ।
त्यहाँ नदेखिन पनि सक्छ तपाईँको, त्यही पनि त्यहाँ गरिहेर्नु न।
त्यो यहीँबाट गर्ने कि ड्यासबोर्डबाट गएर गर्ने?
भिजिट साइटमा गएर गर्ने। यसलाई पब्लिस गर्नुहोस्, भिजिट साइटमा जानुहोस्, अनि त्यसपछि त्यो भिजिट साइटमा ल यहाँ आयो, भिजिट साइट आयो भने त त्यहाँ क्लिक गर्नु त।
लोड हुँदैछ। हो, यहाँ कन्ट्याक्ट
त्यहाँ कन्ट्याक्टमा जाने, अनि अब फर्म भर्नुहोस् ल, सुइँ लाएर ल।
सामान्य लेखिदिएँ ल, जे लेख्नु भयो। सेन्ड केही नै हुँदो रहेछ क्या। Please fill out this form. अरे
तपाईँको सबमिसन वा सक्सेसफुल भइसक्यो त।
ए एउटा भन्छ यहाँ फेरि फिल भर भर भनेको थियो र कि यो कहाँ हेर्ने अब यसलाई?
त्यो भर भन्नुपर्ने त्यो अब यसलाई ड्यासबोर्डमा हेर्ने। ड्यासबोर्डमा अब यो एलिमेन्टर छ नि,
एलिमेन्टर
एलिमेन्टरको यो सबमिसनमा
सबमिसनमा
आइसकेको छ त्यहाँ। यही हो हेर्ने हामीले। त्यहाँ क्लिक गर्नु, भ्यू गर्नु ल। त्यहाँ क्लिक गर्नु त।
अक्षरमा आएै कोड त
हजुर,
अक्षरमा
त्यहाँ what is your name भनेर सोध्दैछ ल।
अपलोड हो,
अब अपलोड गर्नु पऱ्यो फोटो।
डन गरिदिने
डन गरिदिने अब। कन्टिन्यू भयो।
भयो। कन्टिन्यू हो कसो हो यो? यो कन्टिन्यू के हो त? अब भिजिट साइटमा ब्लगमा यहाँनिर ल्याउने कसरी हो त?
खोइ त्यहाँ कम्प्लिट भयो त प्रोसेस फोटोको? खोइ त
फोटोको यहाँसम्म भयो के अरे?
कन्टिन्यू गर्नु पऱ्यो नि त। यहाँ खोइ यहाँ के के मागेको छ?
अझ यहाँ लोकेसन।
यो सबै भर्नु पऱ्यो नि त।
नेपाल। बायोग्राफी के हो यो बायोग्राफी भनेको?
आफ्नो बारेमा लेख्ने अब के हो प्रोफेसन।
टिचर लेखिदिउँ न। जब टाइटल। अनि
Do this later गर्ने हो। फिनिस। अब यसमा एउटा सिलेक्ट नाइस वर्क ल आइसक्यो यता त।
फिनिस। यता आयो, यहाँ आयो। अब यहाँनिर
त्यसलाई रिफ्रेस गऱ्यो भने त्यहाँ देखिनुपर्छ।
देखिन। के गर्न पर्ने हो केमा अझै कसो सेयर गर्ने हो र होइन होला। लिङ्क वर्डप्रेस।
त्यो ड्यासबोर्डमा जानु त तपाईँले त्यहाँ केमा चाहिँ प्रोफाइल चेन्ज गर्नुभयो? त्यहाँ प्रोफाइलमा जानु त ड्यासबोर्डमा गएर यो युजर्सभन्दा तल युजर्सको प्रोफाइलमा हेर्नु त।
फाइल।
त्यहाँ यहाँ के छ खै? यहाँ फोटो छ नि, यो यहाँ पनि चेन्ज गर्नु पऱ्यो नि।
यहाँ त सिधै खुल्नु।
त्यसमै ओके गर्नु पऱ्यो।
हजुर।
त्यहीँभित्र जानु, त्यहाँ क्लिक गर्नु न।
यति देखिन्छ। एडिट your profile छ।
एडिट your profile. यहाँ अरू के चाहिन्छ र? यहाँ तलतिर के फोटो आएको छ? अवतार। यसमा यही नै हो।
वर्डप्रेस यहाँ देखिएन फेरि यसमा ब्लगमा।
देखिन्छ त्यसमा, त्यहाँ प्रोफाइलमा आएपछि देखिनुपर्छ।
यहाँ त आयो फेरि।
त्यहाँ प्रोफाइलमा आउनु पऱ्यो पहिला, ड्यासबोर्डको प्रोफाइलमा आउनु पऱ्यो पहिला। त्यहाँ रिफ्रेस गर्नु त एकचोटि।
ड्यासबोर्डमा नि
ड्यासबोर्डको प्रोफाइलमा कहीँ छैन र?
ड्यासबोर्डको प्रोफाइलमा पनि छैन क्या।
त्यसमा आउनु पऱ्यो कसरी भयो भने। यसमा चाहिँ आउनु पऱ्यो। यसमा आएपछि देखिन्छ।
यहाँनिर हजुर।
यहाँबाट चाहिँ यो यसमा आउनु पऱ्यो कि।
यसमा आउनुपर्ने हो, यसमा आएन।
यसमा आउनु पऱ्यो। यसमा आएपछि चेन्ज हुन्छ। त्यो फेरि जानु त त्यो अल युजर्समा।
अल युजरमा।
अल युजरमा खोइ त, अल युजरमै आएको छैन त फोटो। अघि त यसमै एडिट गरेर यहीँबाट एडिट गरेर होइन हामीले युजरबाटै।
यहीँबाट गरे हो।
एडिट यो रिफ्रेस गर्नु न एकचोटि खै। टाइम लागेर लो, नेट स्लो भएर हो कि नआएको फोटो। हामीले अघि त यहीँबाट एडिट गरे होइन र?
यहीँबाट एडिट गरेर अनि
अनि यहाँ फोटो आउनु पर्ने त आएन त खै त।
गएको यहाँबाट अनि फेरि त्यो अवतारमा पुगेको। अवतारमा फेरि छ यहाँ।
यहाँ माई प्रोफाइलमा क्लिक गर्नु त एकचोटि।
My profile.
यहाँ त छ, ठिक छ त। गर्ने प्रोसेस यही नै हो।
यसलाई पछि हेरौँ त्यसो भए अहिले नभए। अनि त्यो ब्लगमा जस्तो हिजो हामीले तिनवटा एड गरियो, कहाँ गयो?
ड्यासबोर्ड। अब नयाँ एउटा नयाँ फेरि एड गरौँ भन्न पऱ्यो भने त्यसमा सबै जम्मै ती पहिले भएका तिनवटा स्वात्य आउने रहेछ, नयाँ थप्यो नि फेरि चारवटा बनेर आउने रहेछ। एउटा स्पेसिफिक नयाँ एउटा सिङ्गल मात्रै एड गर्न मिल्दैन?
एडिट सिङ्गललाई मात्रै एडिट गर्ने।
जस्तो कहाँ ब्लग ड्यासबोर्ड किन है म भन्छु। यहाँ ब्लगमा हामीले तिनवटा राखियो नि,
हजुर,
तिनवटा राख्यो। अझै एउटा म एउटा अझै ल्याउँछु अथवा दुईवटा ल्याउँछु, दुईवटा मात्रै ल्याउँछु अझै भन्ने हो भने अनि
दुईवटा कहाँ ल्याउनु पर्यो?
यसैको मुनिपट्टि।
अनि त्यो एड पेन्सिल आइकनमा जानु, एड गर्नु न, एडिट गरेर आइहाल्छ नि मुनिहरू।
त्यही त मैले दिउँसो गरेको थिएँ। अनि त्यो हिजोका यिनी तिनवटा, यो तिनवटा पनि आयो कि फेरि त्यहीँ तल। जस्तो मैले हिजो बिहान एउटा जस्तो तिनवटा थिएँ, चारवटा भएको थियो, अनि त्यो एउटा फालिदिएर फेरि यो कम्प्युटर भाइरस भन्ने एउटा राखेको थिएँ। फेरि एड गर्दाखेरि त्यो त्यहाँ पोस्टमा भएका तिनवटा अनि फेरि एउटा थपियो भने चारवटा त जम्मै एकैचोटि आउँछन् तल आउँदाखेरि।
ए भनेपछि सेपरेट अर्को छुट्टै चाहिँ राख्नु पर्यो भन्न खोजे?
अँ, मैले भनेको त्यो एउटा मात्रै जस्तो तिनवटा भयो, अझ एउटा थप्छु भनेर चारवटा बनाउनु पऱ्यो भने एउटा मात्रै ल्याउनु पऱ्यो। त्यो पोस्टको यहाँ एड गरिदिँदाखेरि त पहिलाका ती तिनवटा प्लस त्यो अघिको एउटा गरेर चारवटा फेरि थपिँदा सातवटा भए, रिपिटेड भयो के। हो, त्यो बेला के गर्ने भन्न खोजेको।
होइन, मैले यहाँ बुझिनँ, अलिक क्वेसन बुझिनँ। यसमा नयाँ पोस्ट यो भने हामीले बनाएको भने पोस्ट हो, ब्लग होइन त।
किन है म यहाँ
ब्लगमा चाहिँ नयाँ अगाडि देखिन्छ, पुरानो पछाडि पछाडि जान्छ।
अँ त्यो तिनवटा थिए नि होइन, तिनवटा भएर बनाइयो।
त्यही त।
अब केही समयपछि म अझै एउटा ब्लग पनि राख्न पऱ्यो भन्ने भयो भने एडिट गर्न पऱ्यो। तिनवटा त पहिल्यै छन्, अब त्यो एउटा मात्रै राख्न पऱ्यो भने त एउटा मात्रै कसरी थप्ने भन्न खोजेको।
त्यही त, थप्ने त त्यही एड पोस्टमा जाने अनि थपिहाल्छ नि त्यो त।
उता उता त्यो एउटा त थपियो, मैले बिहान यो कम्प्युटर भाइरस भन्ने थपेको थिएँ हो, यो कम्प्युटर भाइरस लेखेको होइन। अनि हिजोका तिनवटा थियो, एउटा अर्को प्लगइनलाई कसरी म्यानेज गर्ने भन्ने थियो नि त सुरुमा यहाँ। अनि हो त्यो यो एउटा थपेर अनि एड पोस्ट गरेको, त्यो हिजोको तिनवटा प्लस यो पनि गरेर चारवटा भयो कि सातवटा एकैचोटि आयो फेरि। अनि त्यो फेरि मैले त्यो पछिका फेरि त्यो सेम रिपिटेड भयो क्या, यो पनि रिपिट, यो पनि रिपिट, अनि अर्को त्योवाला पनि रिपिट भयो। एउटा मात्रै ट्याक्क एउटा मात्रै जस्तो यहाँबाट कहाँ गयो अरे, यहाँ एड गरेँ होइन, एउटा मात्रै ल्याउन चाहेँ मैले यहाँ मुनिपट्टि। अब यहाँ एड एलिमेन्टमा गएर यहाँ पोस्ट सर्च गरेँ होइन, जस्तो पोस्ट भनेर यहाँ मैले यो हालेँ। अब यहाँ आउँदाखेरि फेरि त्यही तिनवटा आयो नि, यही माथि जे छ त्यही आयो कि।
अनि पोस्ट हालेपछि त यो सबै आउँछ त नि, पोस्ट हाल्ने नै होइन।
अनि त्यही त हो, त्यही भनेको जस्तो तिनवटा पहिला हामीले बनाइयो अनि फेरि एउटा पछि एउटा पोस्ट गरियो, त्यसलाई पनि ल्याएर यहाँ राख्छु भन्न पऱ्यो भने त त्यो मिलेन त्यसरी त।
मिल्छ। होइन, हामीले यो तिनवटा यो चाहिँ कमनमा भएको भयो है। कमनमा भएको चाहिँ पोस्टहरू यसमै थपिँदै जान्छ होइन। योभन्दा बाहेक नि मलाई सेपरेट चाहियो भन्यो भने सेपरेट डिजाइन गर्नु पऱ्यो हामीले।
अँ, एउटा सेपरेट चाहियो भन्ने भने।
अब यो चाहिँ कमनमा भयो। अब अगाडि यो जति जति नयाँ नयाँ पोस्ट थप्दै गयो त्यति त्यति यसमा एड हुँदै जान्छ। यसैमा यो हाम्रो जे छ यही, यो चाहिँ हाम्रो डिफल्ट भयो है।
अँ,
यसमा केही चेन्ज हुँदैन। अब हामीले पोस्टहरू जतिवटा कन्टेनरमा ल्याएर राख्यो भने त्यही पुरानो सहित आउँछ होइन। अब मलाई चाहिँ अब नयाँ सिङ्गल पोस्ट नै चाहियो, सिङ्गल पोस्ट मात्रै चाहियो भने हो भने चाहिँ अब त्यसको लागि चाहिँ हामीले यहाँ डिजाइन गर्नुपर्छ हामीले।
त्यही त, त्यो पुरानो पोस्ट पनि एड पोस्ट गर्दै पुराना जम्मै आयो कि अहिले पनि।
सबै आउँछ यसमा। यो पोस्टमा चाहिँ यो एड पोस्ट गर्दाखेरि चाहिँ सबै नै आउँछ। यो हामीले एड इलिमेन्ट गर्दाखेरि पोस्टमा भनेर जुन अप्सन छ नि त्यहाँ पोस्ट भनेर, त्यो पोस्टमा चाहिँ जम्मै पुरानो अनि अहिले भएको नयाँ सबै त्यही नै हुन्छ, डिफल्टै आउँछ त्यो चाहिँ।
अँ
यसमा चाहिँ त्यो केही गर्न मिल्दैन। त्यसमा भनेको हामीले यो सेटिङ मिलाउनु यहीँबाट मात्रै हो, अरू केही गर्न मिल्दैन। तर हामीले छुट्टै एउटा सिङ्गल पोस्ट मात्रै चाहियो, हाम्रै हिसाबको पोस्ट चाहियो भने चाहिँ त्यसको लागि चाहिँ हामीले डिजाइन गर्नुपर्छ टेम्प्लेट।
अँ यो तिनवटा भयो, एउटा अझ एउटा चाहियो यहाँ थप्छु भन्नु पऱ्यो भने छुट्टै बनाउनु पऱ्यो।
होइन, यो एउटा चाहियो, अर्को थप्छु भन्यो भने त अनि यहाँ त चारवटा बनाउनु नि माथिकोलाई, किन र? यहाँ तल त अर्को पोस्ट ल्याएर यही राख्नै परेन नि, माथिको सेम नै भयो नि फेरि। अब यसलाई त यहाँ तिनवटा छ, चारवटा बनाइदियो भने एउटा थपिहाल्यो नि त पेन्सिल आइकनमा गएर।
त्यही त ठिक। एउटा थपिन्छ र?
यो पेन्सिल आइकनमा जाने, यो पेन्सिल आइकनमा जाने न, त्यहाँ जाने, यहाँ कोलम तिनवटा छ, यसलाई चारवटा गरी थप्यो नि त।
ए खै चारवटा बनाएँ।
यहाँ थपिहाल्यो नि चारवटा।
अब यहाँ आफैले हो नि डिजाइन गर्ने?
होइन, यहाँ थपियो चारवटा कोलुम भयो होइन, अनि त्यसपछि अर्को पोस्ट एड गरेपछि यहीँ आएर बस्छ त।
अँ जस्तो त्यहाँ एउटा पोस्ट छ नि अझ एउटा।
त्यहाँ पोस्ट नै छैन, यहाँ भएको त यहीँ आउँथ्यो त नि।
चारवटा हुन पर्ने यो पोस्टमा त।
यो पोस्ट पर पेज तिनवटा रहेछ, यहाँ चारवटा बनाउनु पऱ्यो पोस्ट पर पेजलाई।
ए
त्यहाँ भए यहाँ चारवटै आउँछ त।
अँ हो। ल हो, यही भन्न खोजेको मैले।
यही भन्न खोजेँ। त्यही त, यहाँबाट त मिलिहाल्छ।
हिजोको तिनवटा, यो यताका तिनवटा हो, यो तिनवटा लास्टको हामीले बनाएको थियो कि मैले दिउँसो फेरि एउटा पोस्ट गरेँ त्यहाँ। अनि थप।
अब यसमा चाहिँ यो हामीले यो कोलुम छ नि, यो कोलुम र पोस्ट पर पेज भन्ने छ नि, यहाँ एउटा पर पेज अनुसार 10वटा बनाउने कि 12वटा बनाउने कि चारवटा बनाउने, जति थपे नि भयो, अनि कोलुम जतिवटा बनाए नि भयो, यसरी हो नि त।
अँ
अब होइन, माथि कोलुम चाहिँ तिनवटा बनायो भने तल आउँछ ल, यो माथि तिनवटा बनाउनु त कोलुम, यी तल आइसक्यो है, यसरी आउँछ।
भने नि ल। ल अँ हो, ठिक ठिक, यही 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 भन्न खोजेको मैले।
हाम्रो पोस्ट पर पेज चाहिँ यहाँ चारवटा भयो, कोलुम चाहिँ तल आउँछ। यसरी थपिँदै थपिँदै आउँछ। तर यहाँ चाहिँ हामीले असाइन गर्नु पऱ्यो यसलाई, यहाँ कतिवटा एउटा पेजमा कतिवटा चाहिँ पोस्ट राख्ने भनेर हामीले चाहिँ यहाँ डिफाइन गरेपछि भइहाल्छ।
ल ठिक छ, यो चारवटा बनाइदिउँ, एकैटा आयो। अब यो पोर्टफोलियोको लागि अरू के हुन्छ? हामीले जम्मै अब माथिको त बनाइयो यिनीहरू सबै। पब्लिस गरिदिउँ। यो बनाएको, यो बनाइयो होइन, यसलाई अब जस्तो सर्च गर्दाखेरि देखियोस् भन्नको लागि हामीले त्यही होस्ट गर्ने हो।
सर्च गर्दाखेरि देखियोस् भनेर भन्दाखेरि अब यो मलाई यसको लिङ्क पठाउनु त एकचोटि यहाँ वाट्सएपमा,
यसको
यो माथिको यसको वेबसाइटको लिङ्क छ नि, त्यो मलाई पठाउनु।
यो
त्यो कसरी पठाउने भनेपछि यो उमा गएर साइट भिजिटमा गरेर पठाउनु त मलाई। पहिला तपाईँ साइट भिजिट गर्नुहोस्, साइट भिजिट गरेर होम पेजमा गएर चाहिँ साइट भिजिट गर्नुभयो, साइट भिजिट गर्नु न खै।
यो पठाउने
भिजिट साइट भयो, यो छ नि यो माथिको लिङ्क,
यो
त्यसलाई म मेरो यहाँ पठाउनु मलाई ल,
कपी।
मलाई वाट्सएपमा पठाउनु ल।
जस्तो यो त अहिले पर्फेक्ट त छैन, त्यही नै क्या यसलाई पछि
ल मलाई वाट्सएपमा आयो होइन त,
आयो। यसैलाई म आफ्नो पोर्टफोलियो नै बनाउँछु भनेर यहाँ पछि एडिट सिडिट गरेर अनि त्यही गर्नु पऱ्यो भने आफैले त्यसको लागि त्यही हो, डोमेनहरू किन्ने अनि होस्टिङ गर्ने हो।
यो खुलेन नि त खै।
ए यो पठाएको
तपाईँले यो लाइभ गरेको छ कि छैन तपाईँले खै?
कहाँबाट हेर्ने त्यस्तो? यहाँबाट
Site open site live link त इनेबलै छ होइन,
लाइभ लिङ्क इनेबलै छ।
इनेबलै छ भनेपछि खै त यो मलाई लिङ्क पठाउँदाखेरि यो ओपन हुनुपर्ने, ओपन भएन। एकचोटि यो ओपन साइटमा जानु त, यो राइट साइडको
अनि यसैको
यहाँ ओपन साइट भनेको छ नि, त्यहाँ जानु। मलाई यही पठायो होइन र लिङ्क?
हो, यही हो, माथिल्लो हो यो।
एकछिन है त, लिङ्क पठायो भए त्यही हो, लाइभ हुनुपर्ने, लाइभ भएन, यसले मानेन, अहिले मानेन। अब यसलाई चाहिँ पर्फेक्ट बनाएर यो वेबसाइटलाई यसको डाटाहरूलाई सेभ गर्न मिल्छ, हामीले ब्याकअप लिएर राख्न मिल्छ।
अँ। पछि यसैलाई चाहिँ पोस्ट गरेर के अरे त्यो लिङ्क हान्दाखेरि ट्याक्क नाम हान्दाखेरि ट्याक्क त्यो साइट खुलोस् भन्नको लागि हामीले पछि डोमेन सोमेन किनेर होस्ट गर्ने हो।
अब पहिला चाहिँ यो वेबसाइट रेडी भयो, अब यसको डाटाहरूलाई सेभ गरिराख्नु पऱ्यो नि त। पहिला आफ्नो कम्प्युटरमा यो डाटा हार्ड डिस्कमा सेभ गरिराख्ने यसको, अनि त्यसैलाई अपलोड गर्ने हो पछि होस्टिङ लिएपछि।
यो त अँ। ए ल, त्यो पछि सिकौँला यो भ्याइएपछि। अब यो त लगभग भयो होला पोर्टफोलियो त। यसको काम अरू केही हुन्छ यसमा?
यसमा अब पोर्टफोलियोमा अब ड्यासबोर्डमा जानु ल, एडिट विथ एलिमेन्टर, ड्यासबोर्डमा यो टेम्प्लेट्समा जानु, टेम्प्लेट्सको थिम बिल्डरमा,
टेम्प्लेट। कुनमा अब?
थिम बिल्डरमा
थिम बिल्डर।
त्यसमा जानु। यसमा अब हामीले सपोज एउटा सिङ्गल पोस्ट चाहिँ रेडी गर्नु पऱ्यो भने सिङ्गल पोस्टमा जाने ल। एड न्युमा जानु, क्लोज गरिदिनु यसलाई,
हजुर।
यसलाई क्लोज गरिदिनु। अब हामीलाई के के चाहियो पोस्टमा? पोस्टमा हामीलाई के के चाहिन्छ पोस्टमा?
पोस्टमा के के एड गरिन्छ?
पहिला इमेज चाहियो होइन। अब हामीलाई जे जे चाहिने हो त्यही अनुसारले यहीँ डिजाइन गर्न मिल्छ हामीले।
इमेज।
पहिला हामीलाई के चाहियो? इमेज चाहियो ल। इमेज लगाएर माथि राख्नु,
इमेज।
ए फिचर इमेज, यो फिचर इमेज।
यहाँ एड गर्ने होला।
पहिला कन्टेनर लिनु पऱ्यो नि सिङ्गल,
सिङ्गल हो।
सिङ्गल कन्टेनर लिने।
अनि इमेज यो के को आयो?
अनि त्यसपछि फेरि एड एलिमेन्टमा जाने,
एलिमेन्ट।
अनि इमेज पछाडि के चाहियो हामीलाई?
कन्टेन्ट लेख्ने होला।
इमेज पछि हामीलाई चाहिँ के चाहियो?
यसमा
इमेज पछि अथर नेम, अथर नेम चाहियो होइन।
टाइटल,
यो अथर चाहियो, अथर चाहियो ल।
अथर बक्स।
अथर लगाएर राख्नु ठ्याक्कै मुनि है, त्यो मुनि ठ्याक्कै। खोइ त हुँदै भएन नि, ठ्याक्कै यसको मुनि लगाएर राख्नुपर्छ, यो त हुँदै भयो, अर्कैमा आयो।
यता किन आउँछ, तलतिर आयो।
ल यो हटाइदिनु, यो नराख्नु, यो तलतिर आइराख्यो। यसमा हामीलाई अब त्यसपछि इमेज पछाडि हामीलाई के चाहियो? सपोज पोस्ट टाइटल चाहियो ल, पोस्ट टाइटल राख्नु ल। यो चाहिँ आफैले डिजाइन गर्ने हो है, यो कसरी चाहिँ राख्ने भनेर। त्यसकै मुनि राख्नु।
फेरि माथि गयो, ठ्याक्क मुनि आएन त, किन हो? यो तल्लो अर्को लाइनमा आउँछ, मुनि आएको र यो छुट्टै भएको।
सिङ्गल कन्टेनर लिएको हो नि त हामीले।
सिङ्गल कन्टेनर लिएको के अरे।
हुन त ठिकै छ ल, यसमा बस्यो भने पछि हेरौँला ल। अब अर्को एड एलिमेन्टमा जानु, अर्कोमा जानु त। अनि त्यसपछि अब हाम्रो फिचर इमेज भइहाल्यो। पोस्ट कन्टेन्ट ल, पोस्ट कन्टेन्ट चाहिएन हामीलाई, पोस्ट एक्सर्प्ट चाहियो ल। यो पोस्ट एक्सर्प्ट,
पोस्ट के आयो फेरि?
ए पोस्ट एक्सर्प्ट माथि छ नि।
पोस्ट एक्सपर्ट सफ्ट कारण हुँदैन अब।
त्यो राख्नु।
यो केही त केही नै यो त।
त्यो पोस्ट एक्सर्प्ट राख्नु अनि त्यसपछि फेरि जानु।
ल।
पोस्ट एक्सर्प्ट पछि, अब पोस्ट एक्सर्प्ट पछि हामीलाई के चाहिन्छ? पोस्ट इन्फो चाहिन्छ होला ल, यता मेटा डाटा अथवा यही चाहिन्छ होला।
Post info.
ए यो त माथि नै चाहिन्थ्यो होला यो, हेर्नु त। ए यो चाहिँ माथि नै चाहिन्छ, यो त माथि नै हो यो।
यहाँ आयो।
यसलाई पेन्सिल आइकनमा समातेर ठ्याक्कै यो माथि राखिदिनु।
पेन्सिल आइकन माथि जान्छ। ल।
त्यसमा भइहाल्यो। अब यसपछि फेरि एड इलिमेन्टमा जानु ल। फिचर इमेज भइहाल्यो, यो भइहाल्यो। अब यसमा हामीलाई के राख्नुपर्छ?
पोस्ट कमेन्ट, नो कमेन्ट लेखेको छ, भइहाल्यो। यो भनेको ठ्याक्क के को लागि हो? पोस्ट गर्नको लागि हो?
पोस्ट गर्नको लागि, पोस्ट गर्ने बेला चाहिँ अब पहिला हामीलाई इमेज चाहियो भने पहिला इमेज यसरी राख्ने, अब होइन अब पहिला चाहिँ हामीलाई हेडिङ चाहियो भने चाहिँ पोस्ट टाइटल माथि राख्ने। यसरी यो आफैले चाहिँ यो टेम्प्लेट बनाएको हो कि,
ए।
बुझ्नुभयो नि?
अँ।
यो टेम्प्लेट बनाएको हो कि,
टेम्प्लेट रेडी गरेको।
यो टेम्प्लेट रेडी गरेको कि आफैले। यसरी नै गर्न मिल्छ भनेर यो कहिलेकाहीँ यो काम लाग्छ यो वेबसाइट डिजाइनिङ गर्दाखेरि। अनि अब टेबल अफ कन्टेन्ट चाहियो भने अब यो ड्र्याग एन्ड ड्रप गरेर गर्ने यसमा। ल यसलाई अब पब्लिस गर्नु ल, एड कन्डिसन गर्नु। अब यसलाई चाहिँ कहाँ देखाउने भनेर भन्छ यिनीहरूले। ड्रप डाउन एरोमा क्लिक गर्नु त, त्यो इन्क्लुड नै ठिक छ यता राइट साइडमा। अब यसलाई चाहिँ कहाँ देखाउने हामी? पोस्टमा देखाउने हो कि फ्रन्ट पेजमा देखाउने हो कि होइन? सपोज हामीले फ्रन्ट पेजमा देखाउने, ल फ्रन्ट पेजमा क्लिक गर्नु। अब सेभ एन्ड क्लोज गर्ने। ओके, अब एकचोटि भ्यू गर्नु त यसलाई।
यो।
अब यसको ऊ चाहिँ कहाँ गयो त खै? एक्सर्प्ट हराएछ नि यसको। अब एउटा चाहिँ
कुन चाहिँ हरायो यहाँ? एक शब्द हरायो अरे यो।
यहाँ तल आएछ नि, यहाँ कम्प्युटर भाइरस भन्दा पनि अगाडि त्यो चाहिँ हराएछ।
यहाँनिर यो।
यो पेन्सिल आइकनमा क्लिक गर्नु त, यहाँ यसले के भन्छ हेर्नु। पोस्ट एक्सर्प्ट ठिकै छ, यहाँ त केही देखाएको छैन। स्टाइलमा जानु त,
हजुर।
स्टाइलमा यो ठिक छ, यो ठिक छ। ल एकचोटि अब यो ठिकै छ। ल एकचोटि एउटा एड पोस्ट गरेर हेर्नु त ल, अब के देखिँदो रहेछ हेरौँ।
यो टाइटल लेख्ने हो।
माथि टाइटल लेख्ने।
के को बारेमा दिने? नेपालको बारेमा। जे लेख्दा नि त भयो नि अन्त।
अहिले जे लेख्दै नि हुन्छ।
अब यहाँ
त्यो कन्टेन्ट राख्नु नि एउटा एउटा डमी कन्टेन्ट कपी गरेर पेस्ट गर्नु न, जुन गरे नि हुन्छ एउटा।
हजुर, कतैको लिएर आउने माथि के के
एउटा कपी गरेर पेस्ट गर्नु न, जुन गरे नि हुन्छ।
नेपालको बारेमा।
त्यो कपी गरेर पेस्ट गरिदिनु भइहाल्छ। त्यो भयो। अब त्यहाँ पोस्टमा जानु, त्यहाँ एउटा फिचर इमेज राख्नु त।
यताबाट
ऊ त्यहाँ पोस्टमा गएर ब्लग, राइट साइडमा ब्लग अनि पोस्ट भन्ने छ अप्सन, त्यो पोस्टमा गएर
पोस्टमा
त्यहाँ फिचर इमेज राख्नु नि एउटा।
यहाँ रहन्छ, जुन राख्दै नि भयो एकछिनलाई चाहिँ राख्दै नि भयो। नेपालको नक्सा ल्याउनु पर्ने।
पब्लिस गरिदिनु।
पब्लिस पब्लिस।
हेरौँ त एकचोटि त्यहाँ हामीले टेम्प्लेट बनाएको थियौँ,
फोटो कता हरायो त?
त्यो हामीले टेम्प्लेट बनाएको थियौँ नि, त्यहाँ जानु तल। हामीले केमा बनाएको थियौँ त्यो होम पेजमै हो नि त। यो रिफ्रेस गर्नु त।
ए
तर फोटो चाहिँ आयो, तलको चाहिँ आएन नि त, त्यो कन्टेन्ट नै नेपाल आयो होइन,
कन्टेन्ट आएन,
त्यो कन्टेन्टको चाहिँ आएन, त्यो राख्नु पऱ्यो त्यो। ल यसरी चाहिँ आउनु भन्नु पऱ्यो भनेदेखि त्यो एड एलिमेन्टमा जानु त फेरि,
कन्टेन्ट हामीले राखेन कि अघि नै।
त्यो एड एलिमेन्टमा जानु त एकचोटि।
पोस्ट कन्टेन्ट
पोस्ट कन्टेन्टमा त्यो हामीले एक्सेप्ट राख्यौँ, त्यो त्यसलाई हटाइदिनु भयो पोस्ट कन्टेन्टलाई,
यो परेन।
त्यसलाई डिलिट गरिदिनु। पोस्ट कन्टेन्ट ल्याएर राख्नु त। ल आयो। यसरी चाहिँ यो यसलाई चाहिँ अब अहिले यहाँ यो नो कमेन्टलाई हटाइदिनु भयो होइन, यो नचाहिने जति हटाइदिने। अनि यसलाई चाहिँ यो हामीले यहाँ डिजाइन गरेपछि एकचोटि डिजाइन गरेपछि यही डिजाइनमा डिफल्ट आएर बस्छ हामीले पोस्ट गरेपछि।
फ्रन्ट पेजमा थियो क्या, त्यो कहाँ थियो अरे? यहाँ त होइन, यही हो र। होम के आएको थियो? होममा त यस्तो आयो।
हो, टेम्प्लेट भनेको यही। हामीले अघि कहाँ सिलेक्सन गरेका थियौँ?
Front page
front page भनेर सिलेक्सन गरेका थियौँ, त्यही भएर आयो। अब त्यसलाई चाहिँ कुन पेजमा राख्नु पऱ्यो? हामीले ब्लग पेज, ब्लग पोस्टमा राख्नु पऱ्यो होइन त। अब ब्लग पोस्ट भनेर सिलेक्सन गर्नु न, ड्यासबोर्डमा गएर
ड्यासबोर्डमा गएर
टेम्प्लेट्समा, त्यो हामीले कहाँ गएर डिजाइन गरेँ टेम्प्लेट्समा हो नि त।
टिम बिल्डरमा गएर हामीले सिङ्गल पोस्ट
सिङ्गल पोस्ट। ऊ त्यो एडिट कन्डिसनमा जानु अब तल बटनमा। अब यहाँ चाहिँ फ्रन्ट पेजमा राखेका छौँ,
फ्रन्टमा राखिएको
चेन्ज गर्नु।
यहाँ त ठाउँै छैन है राख्ने। यिनी हुन् फर्मेट पोस्ट फ्रन्ट पेजमा थियो। अब कहाँ राख्ने भन्ने कुरा पेजेस पोस्टमा राखिदिन्छ होला नि।
पोस्टमा राख्नु नि पोस्टमा राखेर हेर्नु एकचोटि, नत्र त सिङ्गुलरमा राख्दा पनि हुन्छ होला एकचोटि।
सेभ गरिदिएँ यहाँ।
अब त्यहाँ गएर हेर्नु त, माथि ट्याबमा गएर हेर्नु न, रिफ्रेस गर्नु त।
पोस्ट भन्नेमा राखेको थियो के अरे? ब्लगमा त पोस्ट।
पोस्ट भन्नेमा राख्यो भनेपछि पोस्टमै गएर हो। क्लिक गर्नु त यो सिङ्गल पोस्टमा जान्छ यो। नेपाललाई त्यो नेपाल भनेर आइरहेको छ त अगाडि अघि।
कहाँ?
त्यहाँ ब्लगमा जानु त एकचोटि।
साइडमा। ए, एबाउट नेपाल भनेर यो त उस हो।
होइन होइन होइन, भिजिट साइटमा गएर ब्लगमा जानु।
ब्लगमा।
यो यहाँ नेपाल भनेर आइरहेको छ त, यहाँ नेपाल भनेर आएको छ, त्यसलाई क्लिक गर्नु त अगाडि।
ए, यो अँ अँ अहिले चारवटा थिए, अहिले त यो एउटा त हराएछ त फेरि।
त्यो चारवटा मात्रै छ, त्यतिवटा मात्रै त्यति नै आउँछ। यो छ यहाँ
अँ। ए।
यो चाहिँ यसलाई के भनेको थियो अघि हामीले के भनेर सेलेक्सन गरेको थियौँ? पोस्ट भनेर होइन त।
अँ, पोस्ट भनेर।
यसलाई चाहिँ पोस्ट भन्छ कि।
त्यो पोस्ट भनेर गरी गएर पोस्टहरू ब्लगमा छन्, त्यहीँ गएर देखियो।
अनि त्यहीँ गएर अब हामीले इरर पेजहरू पनि डिजाइन गर्न सक्छौँ त्यही टेम्प्लेट्समै गएर। अब कुनै पेज चाहिँ अब खुलेन भने
User page.
Error 404 पेजेसहरू त्यहीँ गएर
ए, कुनै पेज खुलेन भने इरर देखाइदिने।
देखाइदिने, त्यो पनि क्रिएट गर्नुपर्छ त्यहीँ गएर।
त्यो पनि त्यहीँबाट टेम्प्लेटबाटै हो।
टेम्प्लेटबाटै क्रिएट गर्ने हो हामीले।
यस्तो थिम बिल्डरमा गएर पोस्टै हो छुने।
हामीले त्यहाँ पोस्ट छ, अब त्यहाँ सिङ्गल पेज डिजाइन गर्न सक्छौँ, सर्च रिजल्ट लुप आइटम हामीलाई के के चाहिन्छ होइन, यो जम्मै हामीले डिजाइन गर्न सक्छौँ।
ए। अँ।
अब हेडर फुटर यहीँबाट डिजाइन गर्ने हो मेनली त।
अँ।
यो चाहिँ हाम्रै हिसाबले डिजाइन गरेर राख्नलाई चाहिँ यहीँ आउँछ,
यो इरर भन्ने यही हो।
यही हो।
पेज not found यस्तो भनेर लेखिदिने भेटाएन।
पेज not फाउन्ड भनेर भन्नलाई यो पेज हामीले डिजाइन गर्नुपर्छ अनि आफै आउँछ त्यो not found भनेर।
अनि डिजाइन गरिसकेपछि यसलाई
पहिला डिजाइन गर्नुपर्छ,
कुन उसमा लगेर राखिदिने? पोस्टमा राखिदिने।
राख्नै पर्दैन, राख्नै पर्दैन कहीँ पनि, अटोमेटिक आउँछ यो।
ए, यस्तो मैले एकचोटि हेरेँ है।
कुनै कुनै वेबसाइटहरू खोल्दाखेरि पेज not found भनेर आउँछ नि।
यहाँ यति धेरै थिमहरू छन् यिनी। पेज not found.
यो त थिमहरू हो, त्यो आफैले डिजाइन गर्ने गरे पनि हुन्छ। यहीँबाट गएर।
यो थिम भयो, आफूले डिजाइन गर्नु पऱ्यो नि। अब यहीँबाट डिजाइन गर्ने हो।
हजुर।
एउटा ल्याएर सामान्य ल्याएर योमा त किन?
Page not found, page not found भनेर लेख्दै भइहाल्यो नि।
यो त टाइटल कन्टेन्ट लेखिदिनु भयो, टाइटलमा लर लेखिदिनु भयो। कन्टेन्ट यहाँ ट्याक्क राखेर पेज not ठुलो अक्षरमा पेज not found. यो किन कन्टेन्ट हाल्दाखेरि यस्तो देखिन्छ?
त्यो नहाल्नु, त्यो त्यसमा त त्यो ऊ हाल्दै नि भइहाल्यो नि, हेडिङ हाल्दै भइहाल्यो नि एउटा।
टाइटल पोस्टको आइरह यहाँ त सिङ्गल
तल तल जानु, तल अरू अप्सनहरू छ तपाईँमा।
हो। यो हेडिङ ल्याएर राखिदिने। 404 error, page not found.
अब यसमा सर्च आइटमहरू राख्नु पऱ्यो भने कसरी राख्ने अब त्यो राख्नु? लगइन लगआउट हुन्छ नि वेबसाइटमा, त्यो राख्नु।
Login log out.
Login logout हुँदैन त वेबसाइटमा, हुन्छ नि होइन?
A, login log out.
Login logout. अनि त्यसपछि यसमा गुगल म्यापको लोकेसन राख्ने कसरी,
अँ हो, तिन भन्नु न, हजुरकोमा त्यहाँ देखेको थिएँ म्यापको लोकेसन नि।
त्यो पनि राख्नु पऱ्यो।
इरर भयो, यसलाई पब्लिस गरियो।
अब यसलाई चाहिँ कहाँ देखाउने हामी? यो 404 पेज नै ठिक छ यो।
4004।
404 पेज नै ठिक छ। सेभ एन्ड क्लोज
अब त्यो म्याप राख्ने, म्याप हामीले केमा राख्ने हो? Contact location.
कन्ट्याक्टमा हाल्ने।
छैन र त। ल, त्यसलाई हामीले कहाँबाट राख्ने हो त्यसलाई?
होम पेजको, होम पेज होइन त्यो, पेजेसको कन्ट्याक्टमा जाने। पेजेस, अल पेजेस कन्ट्याक्टमा।
Contact edit with Elementor.
यसको ऱ्याम कति जिबीको हो?
8 GB हो।
यो त फास्टै चलिरहेको छ। रिजल्ट 8 जिबीमा चलेर।
ल, कन्ट्याक्ट भयो।
अब एउटा यहाँ तल एउटा कन्टेनर लिने, चलाएर
उनीहरूलाई लिने जुन लिने भयो होला।
सिङ्गलवाला त्यही भयो हुन्छ।
एड इलिमेन्टमा
अनि त्यसपछि यहाँ के छ, गुगल म्याप भनेर यसलाई ड्र्याग एन्ड ड्रप लगाउने।
Google map.
अनि यो गरिसकेपछि यो त कसको लोकेसन आयो? युकेको लोकेसन आयो, हाम्रो त्यहाँको लोकेसन होइन, आफ्नै लोकेसन हाल्नु पर्यो लोकेसनमा।
कसरी चुज गर्ने अब लोकेसन?
त्यहाँको ठाउँको नाम भन्नु न, आइहाल्छ नि।
ए नेपालको अब
तपाईँको होइन, त्यहाँ ठाउँको नाम हाल्नु त यहाँ आइहाल्छ नि।
हजुर
ठाउँको नाम हाल्नु न। तपाईँको त्यहाँ ठाउँको नाम के हो?
कहाँ हरायो? यहाँ अहिले म बसेको त गैँडाकोट हो, गैँडाकोट 10 नवलपुर।
गैँडाकोट भनेर हाल्नु न। ए यो त फेरि अनलाइन होइन क्यारे नि त होइन। यहाँ गैँडाकोट भनेपछि यहाँ ठ्याक्कै यहाँ आउनुपर्ने हो। गैँडाकोट भनेपछि आयो त, गैँडाकोट आइसक्यो त।
10
गैँडाकोट 10। अनि के कुन चाहिँ म्युनिसिपालिटी कि के हो त्यो?
गैँडाकोट 10 हो, म्युनिसिपालिटी नै हो।
कुन म्युनिसिपालिटी हो त्यो?
ए गैँडाकोट म्युनिसिपालिटी भयो, नगरपालिका गैँडाकोट भयो के अरे, 10 वडा नम्बर भयो।
10। त्यहाँको लोकल ठाउँ पनि हान्यो भने ठ्याक्कै त्यहीँको देखाउँछ कि यसले।
पितौजी हो लोकल ठाउँ, पितौजी र हर्कपुर पनि भन्छ।
यहाँ देखाइसक्यो अब।
हर्कपुर हानिदिउँ न, आउँछ। हर्कपुर देखिन्छ नि। गैँडाकोट म्युनिसिपालिटी वडा नम्बर 1 यहाँ त
त्यसलाई प्लस प्लस गरेर जानु त एकचोटि त्यहीँ लोकेसन त्यहीँबाट नै सेट गर्न मिल्छ। प्लस गरेर।
अफिस नारायणी ब्रिज। मेरो घरको हानौँ न सिधै म घर बस्ने ठाउँको।
तपाईँको घरको त्यहाँ आइहाल्छ नि सिधै।
शिवराज 3 कपिलवस्तु। शिवराज 3 कपिलवस्तु।
गैँडाकोट भने कपिलवस्तु हो।
नै गैँडाकोट भने त्यहाँ नवलपुरमा पऱ्यो।
यो मेरो घर चाहिँ कपिलवस्तु,
ए
स्कुल चाहिँ यहाँ गैँडाकोट पढाउने ठाउँ।
ए ए
शिवराज सोनागढ, शिवराज यहाँ लेखाएको छ। तल तल नि आउँदैन त। त्यो मैले आफ्नो घरको राखेको थिएँ, त्यो हानिदिने नि आउँछ कि आउँदैन पनि। सिधै पङ्गेनी हाउस भनेर
आयो त त्यहाँ पङ्गिनी हाउस भनेर छ त।
आएको देखाएँ कहाँनिर।
अघि देखाएको थियो, हो त्यहाँ छ। त्यहाँ सेट गर्नु त त्यो पङ्गिनी हाउसमा क्लिक गरेर।
देवचुलीको देखा छ यो त,
हजुर,
देवचुलीको देखा रहेछ।
देवचुली भने कसको घर यो?
देवचुली त यहीँ नजिकै हो देवचुली त। तर यो त
अनि यो आफ्नै होइन यो पङ्गिनी हाउस भने?
मैले गुगलमा त राखेको थिएँ पङ्गेनी हाउस भनेर, तर यो अर्कै कसको आएछ त फेरि।
ए यो अर्कै पङ्गिनी हो।
अँ
ए
हो यो होला, हो यो हो। ल
त्यसलाई सिलेक्सन गर्नु नि, डबल क्लिक गरेर ट्याग गरेर।
यही हो के अरे, अब के छ, के गर्ने यसलाई अब?
यही गर्ने भयो। अब यसलाई पब्लिस गर्ने, ठिक छ। यहाँ देखिन्थ्यो ठ्याक्कै, यहाँ क्लिक गर्दाखेरि यहाँ आउँथ्यो साइडमा,
यहाँनिर
साइडमा देखिनु पर्थ्यो। अब ठिकै छ, यही गर्नु न भइहाल्यो, गर्ने यसरी नै होला, यो आइहाल्यो नि।
यही हो के अरे पङ्गेनी हाउस।
ठिक छ।
मैले सेट गरेको थिएँ, चन्द्रौटा शिवराजको छेउछाउमा छ। ल पब्लिस गरिदिने।
पब्लिस गरिदिनु भइहाल्यो नि।
ठुलो देखियो क्या, अलिकति सानो बनाएर। ल
अब यो भइहाल्यो गुगल म्याप पछि। अब त्यहाँ लगइन र लगआउट हेर्नु त त्यो के के छ।
कुनमा हुन्छ त्यो लगइन लगआउट?
त्यही यहाँ एड एलिमेन्टमै हुन्छ।
यसलाई कहाँ एड गर्ने त त्यसलाई?
त्यसलाई एड गर्ने त माथि हेडरमा हो क्या अरे, अब अहिले यहीँ तलतिरै एड गरिदिनु।
हुन्छ अहिले सिक्नलाई। ल
लगइन भनेर त्यहाँ अप्सन छ, लगइन भनेर सर्च गर्नु त। ड्र्याग एन्ड ड्रप गर्नु ल, यहाँ सिङ्गल कन्टेनर लिएर।
लगइन फ्लेक्स बक्स चुज गरौँ पहिला। User name, password,
password यही होला, यो राखेपछि भइहाल्यो। ल पब्लिस गरिदिनु। अब यसलाई डिजाइन गर्नुपर्ने छ त। अब यसलाई डिजाइन गर्ने भए मिल्ने, डिजाइन गर्नु नि मिल्यो।
डिजाइन गर्नु त ल मैले जानेको यहीँ स्टाइलबाट यताउता गर्ने होइन,
त्यो अघि हामीले फर्म गरेका थियौँ नि, फर्म त्यसरी नै
त्यो एकचोटि सिकेँ। अँ त्यस्तै गरेर भइहाल्छ।
पब्लिस गरिदिनु ल।
पब्लिस गरिदिएँ यसलाई।
अब एकचोटि होम पेजमा जानु त, ड्यासबोर्डमा गएर होम पेजमा जानु त एकचोटि।
पेज यही हो
ड्यासबोर्डमा होम पेजमा एडिटमा जानु पऱ्यो एकचोटि, एडिटमा। अब यसलाई अब यो कम्प्युटर रेस्पोन्सिभ भयो, अब यसलाई मोबाइल र ल्यापटप के भन्छ ट्याब्लेट रेस्पोन्सिभ बनाउनु पऱ्यो यसलाई।
एडिटमा।
अब हामीले यो कम्प्युटरमा हेर्दाखेरि त यस्तो देखियो होइन, अब मोबाइलमा र ल्यापटपमा हेर्दा कस्तो देखिन्छ त भनेको यसलाई त्यसलाई चाहिँ रेस्पोन्सिभ भन्छ कि।
होम पेजलाई मात्रै पुरै जम्मै पेजहरूलाई होला बनाउनु त होइन र?
प्रत्येकलाई हामीले जसरी चाहिँ अहिले कम्प्युटर यो यहाँ बसेर गरेका थियौँ नि एडिटिङ, त्यसै गरिकन नै सबै त्यही पेजमा बसेर गर्नुपर्छ। ल अब यहाँ हामी यहाँ माथि टपमा हेर्नु त त्यहाँ स्क्रिन छ, मोनिटर।
यहाँ छ।
अब ट्याब्लेटमा जानु ल,
हजुर।
ट्याब्लेटमा जानु नि, त्यहाँ क्लिक गर्नु। यसमा अब के मिलेन, यहाँ अब स्पेसिङहरू मिलाएको छैन होला, के के मिलाएको छैन।
ट्याब्लेटमा।
तल तल गर्नु त यो त ठिकै जस्तो देखियो, अलिक डाउन गर्नु त
हजुर।
यो यति नै हो। ए यसमा त यति नै ठिकै रहेछ यसमा त। ल अब मोबाइलमा हेर्नु,
होममा यति नै राखेको छु मैले।
यसमा ठिकै छ। ल मोबाइलमा चाहिँ यसमा चाहिँ के गर्नु पर्यो,
योमा पनि ठिकै छ।
मोबाइलमा पनि अब खासै त्यति स्पेसिङहरू ठिकै रहेछ, यो ठिकै छ। ल अरू पेज पनि यसरी हेर्नु। यहाँ माथिको लोगो चाहिँ अलिकति ठिक आएर हिँड्छ। ल अरू त ठिकै हो।
अरू पेजको नि अब यस्तै गरेर चेक गर्ने होइन?
यसरी नै चेक गर्ने, प्रत्येक पेजमा जाने, ड्यासबोर्डमा जाने, पेजेसमा जाने, अनि यसरी नै चेक गर्ने।
के आयो साइट।
भिजिट साइडमा होइन, एडिटिङ मोडमा जानुपर्छ।
हजुर।
एडिटमा जाने, भिजिट साइडमा, भिजिट साइडबाट हेर्दा नि हुन्छ। ल भिजिट साइडबाट हेर्ने भए नि हुन्छ। ल यसलाई राइट क्लिक गर्ने, तल पेजमा राइट क्लिक गर्नु ल, राइट क्लिक तपाईँको चस्मामा राइट क्लिक गर्नु न।
कुनमा?
खै होममा जाउँ पहिला।
होम।
ल उयो चस्मामा राइट क्लिक गर्नु न, अनि त्यसै तल इन्सपेक्ट भन्ने आउँछ यहाँ तल,
इन्सपेक्ट।
त्यहाँ क्लिक गर्नु। अनि त्यसपछि अब हाम्रो यहाँ मोबाइल देखाएको छ नि, यो मोबाइलमा क्लिक गर्नु ल। यो मोबाइलको स्क्रिन देखाएको छ नि, अब त्यहाँ क्लिक गर्नु।
यो त त्यही हो।
यो चाहिँ मोबाइलको स्क्रिन है। यसरी चेक गर्ने हो हामीले। अनि यो हामीले त कोडिङ गरेको छैन होइन, तर यहाँ अटोमेटिक यहाँ राइट साइडमा हेर्नु त यी सबै यहाँ कोडिङमा आइरहेको छ। यही हो हाम्रो HTML, CSS, जाभा स्क्रिप्ट भनेको थिएँ नि मैले। यसरी आइरहेको छ यो। ल यसलाई क्लोज गरिदिनु ल, भयो। यहाँ ठिक छ।
यो अबाउटको
यहाँ अबाउटको यो यिनीहरूको होइन, यहाँ त्यो यो उसबाट हेर्ने होइन, साइटमा गएर होइन, त्यो त एडिटिङ मोडमा गएर हेर्नुपर्छ एडिट गर्नलाई।
यहीँबाट होइन, एडिट विथ एलिमेन्टरबाट होइन? मोबाइल मोबाइल भयो। मोबाइलमा ठिकै देखिएछ।
त्यो ट्याब्लेट होला, मोबाइलमा हेर्नु त अब।
ट्याब्लेट, मोबाइल फोटो आयो, अबाउट मी भनेर आएको छ। वर्क स्किल क्वालिफिकेसन ठिकै देखिएछ।
यसमा नि ठिकै छ होला, एक्ज्याक्टली त राम्रै भएछ त।
हजुर।
यसमा चेन्जेसहरू केही गर्नै परेन कि।
त्यसै राम्रो बनेछ। अब अर्को सर्भिसमा त खासै धेरै थिएन, यति नै छ। दुईटामा तिनवटा त्यही छ। मोबाइलमा तिनवटा देखिएछ। यदि मिस्टेक भयो भने अनि बनाउने कहाँबाट, एडिट गर्ने?
यहाँ आइरहेको छ त्यो पेन्सिल आइकन, यो कन्टेनर यहीँबाट यसरी नै बनाउने हो।
यहीँ क्लिक गर अनि यहीँबाट ट्याक्क बनाउने हो।
यसमा अरू केही बनाउने होइन, यसमा साइज घटाउने र बढाउने मात्रै, अरू बनायो भने त बिग्रिहाल्छ होइन।
त्यही साइज।
यसमा साइज मात्रै घटाउने र बढाउने हो, यसमा अरू केही गर्ने होइन, अरू केही गर्न नै पर्दैन यसमा।
ए ठिक ठिक, यो साइज आउट गयो, ओभरल्याप भयो भने त्यस्तो।
भयो भने मात्रै या त्यहाँ पेन्सिल आइकन र त्यो कन्टेनर बक्सबाट मिलाउने हो, अरू केही गर्नु पर्दैन।
ब्लगमा मोबाइलमा एउटा एउटा देखिन्छ। ब्लगको पनि ठिकै छ। कन्ट्याक्टको मोबाइलमा ठिकै छ।
यसमा ठिक छ।
माथिको सर्च गर्दा नभेटिन त भेटिएन होइन? यहीँ मैले यहाँ सर्च गरेँ भने फेरि भेटिन्छ क्या यो।
त्यहाँ भेटियो, यहाँ भेटिएन, खुल्दै खुल्दैन।
मैले यो अर्को जस्तो क्रोममा ओपन गरेर खोजेँ भने फेरि अस्ति चेक गरेको थिएँ, क्रोममा ओपन गर्दाखेरि भेटिन्छ, तर हजुरहरूले त्यहाँ सर्च गर्दा भेटिएन।
भेटिएन यहाँ।
ए एउटै डिभाइसमा त भेटियो, अन्त जाँदा नभेटिने भयो। अब के छ अरू गर्नुपर्ने?
अब यसमा अब ग्लोबल कलर र ग्लोबल फन्ट एउटा लास्ट गरौँ, अनि त्यसपछि यो हेर्नु, अनि भोलिदेखि हामी नयाँ वेबसाइट सुरु गरौँ, कम्पनी वेबसाइट।
न्युज पोर्टलको हो क्या?
अब कुन सुरु गर्ने?
भोलि कुन छ त्यसपछि? न्युज पोर्टल छ कि ब्लगिङ के छ?
जुन गरे नै हुन्छ।
ठिक छ भाइ।
यसमा अब त्यो एउटा त्यो होम पेजमा जानु त एउटा म अब एउटा कुरो सिकाइहाल्छु।
होम पेज यही होम यही भयो के अरे एडिटमा?
एडिटमा जानु पऱ्यो होइन, ड्यासबोर्डमा एडिट विथ इलेमेन्टरमा जाने। अब हामीलाई के चाहिन्छ? अब हामीले चाहिँ यहाँ के भनेका थियौँ, फन्टलाई पपिन्स युज गर्छौँ होइन, अनि कलरलाई चाहिँ हामीले म्याक्सिमम् दुईवटा अथवा तिनवटा चाहिँ हाम्रो लोगो अनुसार युज गर्छौँ भनेर भनेका थियौँ होइन। अनि अब हामीले यसमा चाहिँ के के गऱ्यौँ, जहाँ जहाँ चाहिन्छ त्यहीँ चाहिँ त्यो कलरहरू चाहिँ छान्दै गयौँ, फन्टहरू छान्दै गयौँ होइन, त्यसलाई युज गर्दै गयौँ।
हजुर। अँ
अब यसैलाई नै सजिलो हिसाबले चाहिँ हामीले प्राइमरी कलर, प्राइमरी फन्ट भनेर चाहिँ सेट गर्न मिल्छ।
अँ
सुरुमै सेट गर्ने अनि त्यसपछि हामीले यो वेबसाइट डिजाइन गर्न सक्छौँ। त्यसको लागि चाहिँ यो थ्री लाइन छ नि, थ्री लाइन, यो प्लसभन्दा यता थ्री लाइन छ, एड एलिमेन्टको प्लस साइन छ नि, त्यो त्यो साइट सेटिङ्स छ, त्यहाँ जानु।
यो अँ।
यसमा अब ग्लोबल कलर्स, ग्लोबल फन्ट्स यो दुइटामा गएर सेटिङ गर्ने हामीले। हाम्रो चाहिँ अब लोगो अनुसारको के के छ त, अब यसमा छ नि primary colour, secondary colour, text colour, accent colour भनेर चाहिँ हामीलाई यति कलर चाहिँ हामीले सेट गरेपछि सबै अटोमेटिक भइहाल्छ। अनि त्यहाँ प्राइमरी भनेको ठाउँमा त्यहाँ गएर क्लिक गरेपछि यो प्राइमरी कलर आफै सेट भइहाल्छ।
अरू कलर चुज गरिराख्नु परेन। अब यो चाहिँ कसरी सेट गर्ने? अब यो चाहिँ अब त्यहाँ लोगो हुन्छ, लोगो अनुसारले चाहिँ हामीले प्राइमेरी कलरलाई त्यही कुन राख्ने, सेकेन्डरी कलरलाई कुन राख्ने, यसरी आफैले सेट गर्ने अनि सेभ चेन्जेस गर्ने।
क्लिक गरेर अनि सेभ गरिन्छ।
अनि टेक्स्ट कलरलाई अब यो त कस्तो राखेको छ, यो त ब्राउन टाइपको राखेको छ, टेक्स्ट कलरलाई त ब्ल्याक हुन्छ नि त होइन, ब्ल्याक राखिदिने टक्क लगाएर यहाँबाट सिलेक्सन गर्ने है। यो सबै लेफ्ट साइडमा गएर सिलेक्सन गरिदिने हो,
एसएन भनेको
अथवा ग्लोबल कलर अनुसारले चाहिँ हाल्ने हो, अथवा त्यो कलर कोड छ नि त्यो अनुसारले हाल्ने हो।
एसएन भनेको के हो फेरि?
त्यो एसेन्ट भनेको त्यो स्पेसल कलर, त्यो हामीले चाहिँ त्यो छुट्टिनलाई अरूभन्दा स्पेसल देखियोस् भनेर त्यो चाहिँ एसेन्ट कलर, त्यसले चाहिँ एकदम स्पेसल देखाउँछ हाम्रो वेबसाइट।
ए कलर यो भयो, फन्टमा पनि त्यस्तै हो होइन?
फन्टमा अब त्यो सेभ चेन्जेस गर्नु त सेभ चेन्जेस डिस्कार्ड गरिदिनु हुन्छ यो।
अहिले त्यसलाई के गर्दैन।
ग्लोबल फन्ट्समा जाने, अनि त्यसपछि प्राइमरी फन्ट छ नि यहाँ, यहाँबाट सिलेक्सन गर्ने पेन्सिल आइकनमा गएर। मैले के भनेको थिएँ, पपिन्स होइन त,
पेन्स भन्नुहुन्थ्यो।
ल पपिन्स सिलेक्सन गर्ने, अथवा अरू कुनै कलर के अरे फन्टहरू यहाँ सेन्ड
फन्टहरू मन पऱ्यो भने त्यो चेन्ज गर्नु पाइयो।
यहाँ गर्ने। अनि त्यसलाई प्राइमरी बनाएपछि हामीले त्यहाँ गएर टाइपोग्राफीमा गएर त्यो फेरि गरिराख्नु पर्दैन। अनि त्यसपछि साइज कति राख्ने, विड्थ कति राख्ने, यहाँ हरेक कुरा सबै अलरेडी नै सेट गर्न मिल्छ कि एउटै हिसाबले। यहाँ त्यहाँ गएर एउटा एउटा गरेर हामीले चाहिँ सेटिङ मिलाइराख्नु पर्दैन।
पहिले मिलाएपछि सबै उता गर्दाखेरि बाई डिफल्टै त्यही आउने भयो।
बाई डिफल्टै त्यहाँ आउँछ अनि त्यही सेट गर्दै भइहाल्यो। यसरी गर्न सकिन्छ हामीले।
टाइपोग्राफी साइकोग्राफी भन्ने त्यही भयो।
यसमा हरेक कुरा सेटिङ गर्न मिल्छ है। यहाँ भए जति छ नि
हो।
टाइप बटनदेखि लिएर इमेजदेखि लिएर यहाँ अब हामीलाई चाहिँ के के सेट गर्ने एउटै प्याटर्नमा छ भनेदेखि सबै यो फर्महरू हामीले फर्म फिलको पनि सेटिङ गरेका थियौँ नि होइन, त्यो कन्ट्याक्टमा,
हो।
त्यसको पनि हरेक यिनीहरू चाहिँ एकैचोटि चाहिँ यिनीहरूलाई डिफल्ट हुने हिसाबले गर्न सक्छौँ। ल हामीले यसमा गर्ने भने चाहिँ यति हो होइन यो वेबसाइटमा। अब हामी भोलिदेखि चाहिँ कम्पनी वेबसाइटमा कुन गर्ने, यो पोर्टफोलियो वेबसाइट यो हो होइन।
जुन गरे नि हुन्छ।
अनि त्यसपछि अब कम्पनी वेबसाइटमा
अब अर्को नयाँ बनाउनलाई हामी त्यही हो, यसबाट यसैबाट हो।
हो यहाँ याद गर्ने, यहाँ तल ठुलो प्लस साइन छ नि, त्यही जाने
ए यहाँबाट यसरी एड गरेर नयाँ भोलि अर्को बनाउँदाखेरि
बनाउने, त्यही जाने। यो त यहीँ सेभ भएर बस्छ।
यस्तो क्रिएट साइट गर्ने होइन,
क्रिएट साइट गर्ने, कन्टिन्यू गर्ने।
नाम दिने। र अब भोलि अब के को बनाइँदैछ
अब भोलि चाहिँ अब के के हेर्ने त, अब नभए ट्रेकिङ वेबसाइट हेरौँ न त कम्पनीकोमा। कम्पनी भनेपछि त सबै एउटै हो, जुन जुन company, trekking company, school company, hospital company,
त्यही। यो स्पेलिङ टिआरए हो कि टिआरई हो?
TRE TRE KKING trekking.
Trekking site लेखिदिनु डेमो।
User name password राख्ने।
यसको लागि नै छुट्टै चाहिने हो।
यो त अनि छुट्टै वेबसाइट हो नि त, अहिलेको भने छुट्टै होइन त, अनि वेबसाइट नै छुट्टै हो, यसको लागि वर्डप्रेसै छुट्टै चाहिन्छ। प्रत्येक वेबसाइटलाई प्रत्येक छुट्टै छुट्टै हो नि सबै।
हामी सुरु गरौँ ल।
ल, मैले यो छ नि यहाँ पठाइदिएको छु लिङ्क। अब त्यसकै हेरेर यसो हेडरहरू चाहिँ प्र्याक्टिस गर्नु न।
हुन्छ।
ल हुन्छ सर, ल अब यो हेर्नुहोस् होइन पोर्टफोलियो एकचोटि, अनि अब यो भोलि चाहिँ हामी ट्रेकिङ गरेर सुरु गर्छ है त सर।
ल हुन्छ हुन्छ।
ल हस्, आज त यतै बिदा हौँ है त। हस्, गुड नाइट।
ल हुन्छ, ल गुड नाइट।